तपाईँ त कति राम्रो तिन कुने पनि बनाउनु। अब फुलेन्डेको बाबाको त तिन कुने छ, फुलेन्डेको बाबाले बनाउनु भएको
यस्तो तिन कुने, अर्को तिन कुने होइन नि फेरि।
6-7-8 महिना होला लगभग, महिना दिन गते पर्ने जाने। फुलेन्डेको बाबा भन्नु नि, what is this, तपाईँ बोल्नुहुन्न छि।
फुटलेन्दे आङ फुटलेन्दे भन्छन् बा, फुटलेन्दे आङ फुटलेन्दे भन्छन्। अब चाहिँ साह्रो भएन होला, अब चाहिँ निकाल्नु पर्छ होला फुटलेन्देको आमा भनेर भनौँ भन्दाखेरि पनि अहिलेको अहिले स्रोत साधनहरू मिल्दैन होला, त्यसले गर्दाखेरि चाहिँ अलिक पछाडि निस्किन्छ होला नि त फुटलेन्दे।
के आत्तिनु, आफ्नै त आफ्नै स्रोत साधन हुँदा हुँदा किन अर्कालाई बिस्तारो क्या हामी।
दर्शकबिन तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मिराकल अनलाइन टिभीमा। म विक्रम योङहाङ सदा आज पनि तपाईँहरू समक्ष मैले विशेष अतिथिहरू लिएर उपस्थित भइसकेको छु। आजको बसाइमा हामीसँग कुराकानी गर्नको लागि दुईजना विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय उहाँहरू सोसल मिडियामा साथै नेपाली लाखौँ करोडौँ दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिरहनु भएको छ। यस अफकोर्स उहाँहरू हुनुहुन्छ फुलन्देको बाबा र फुलन्देको मम्मी। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजना।
धन्यवाद सर।
धन्यवाद तपाईँलाई, मिराकल टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
व्यस्तता कस्तो छ भनिदिनुहोस् न आमालाई।
व्यस्तता अब सबै अब मान्छे होइन, स्वास्थ्य भएको मान्छेहरू कुदिन्छ नि, त्यस्तै हो। म पनि कुदेको कुदेँ, व्यस्तता त्यही हो, सबै व्यस्तै व्यस्त होइन त, के कसो हौ फुटेनीको बाबु, म बोल्नु पनि जान्दिनँ।
हो हो बाजामा व्यस्त, काठमाडौँमा त अयाकाङ अयाक जम्मा अयाकाङ अयाक
ओहोरी दोहोरी वारी पारी तल माथि के दायाँ बायाँ गर्दा गर्दा व्यस्तै व्यस्त।
व्यस्तै व्यस्त।
अलिकति म कन्फ्युज भइरहेको छु कि अब तपाईँहरूलाई चाहिँ म के भनेर सम्बोधन गरौँ भनेर।
ठुलो बुवा ठुलो मम्मी भन्नु नि, के भन्नु, बराउ बरीमा के भन्छ, देवा देमा
म बाबा मम्मीले भनिदिन्छु नि त।
हुन्छ, केही फरक पर्दैन। अब सम्मान अब बाउ आमा जस्तो यस्तो सम्मान्य, अब त्यस्तो ऊ हामीले त्यो पद पाउँदाखेरि अब हामीलाई कति खुसी लाग्छ भन्दा हुन्छ के।
राइट, बाबा चाहिँ भर्खर हङकङबाट आउनु भएको छ होइन, यो कति टाइमको ग्याप पछि चाहिँ तपाईँहरूको भेट भएको छ?
हाम्रो 6-7-8 महिना होला लगभग, महिना दिन गते पर्ने जाने। फुलेन्डेको बाबु भन्नु नि, what is this, तपाईँ बोल्नुहुन्न छि।
यस्तो हो, उमेश चाहिँ अहिले भर्खर सुटिङ सकिएकोले गर्दा ड्रेसमै भएकोले गर्दाखेरि आफ्नै क्यारेक्टरमा बोलिराखेको छ मेरो भाइ, प्यारो भाइ। म पनि आएको छु। विशेष गरेर अहिले हामी कति थियो स्टेज सो गरेर कति भयो, जुन जुलाई अगस्त, झन्डै एक वर्ष हुन आँट्यो।
जुन कि तारा हो कुन त्यो महिनामा गएको थियौँ।
हामी काठमाडौँ हङकङमा गरिरहेको थियौँ भाइ र मैले। झन्डै एक वर्षपछि भेट भएको।
राइट, तपाईँहरूलाई अन स्क्रिन चाहिँ होइन कहिले देख्न पाइन्छ?
अन स्क्रिन त मतलब टेलिसिरियलमा अथवा होइन, त्योहरू हाम्रो सोच छ, बिस्तारै त्यो पनि हुन्छ। अहिले चाहिँ हामी विशेष गरेर स्टेज सोमा छौँ होइन। अब त्यो भयो। अब अन स्क्रिन अब उमेशले त गरि नै राखेको छन् अहिले।
होइन, तपाईँहरू दुईजना बाबा मम्मीले चाहिँ।
हामी दुईजना चाहिँ अब बिस्तारै आउँछौँ। अहिले मैले पनि भ्याइराखेको छुइनँ, म सिनेमा बनाउँदैछु, उमेश भाइले गरिराखेको छन्, त्यो पनि म भएको बराबर हो, प्यारो भाइले गरिरहेको छ।
राइट, सिनेमा बनाउँदैछु भनिहाल्नुभयो, त्यसको बारेमा अलिकति।
सिनेमा चाहिँ एउटा नेपाली फिल्म बनाउन आँट्दैछु मल्टिप्लेक्सको लागि। त्यो चाहिँ नेपाली कमेडी फिल्म भनौँ न, त्यस्तो टाइपको चाहिँ हुँदैछ, त्यसको प्रिपरेसनमा छु। अनि अब यस्तै हो, अनलाइनको साथीभाइहरूले माया गरिराख्नु भएको छ, बेला बेला जान्छौँ। हाम्रो भाइ त्यसै नै बिजी, अब आज पनि सुटिङकै मौका छोपेर हामी यहाँनिर यसरी गफ गर्दैछौँ।
आज यस्तो चानस
यस्तो हो।
मुभी चाहिँ कहिले फ्लोरमा जान्छ?
फ्लोरमा अब जान्छ मार्च फेब्रुअरी मिडदेखि गर्ने हाम्रो योजना हो, त्यस्तो चल्दैछ। त्यसले गर्दा एकदमै दौडधुप चलिराखेको छ। अघि उमेशले भनेको जस्तो बिजी व्यस्त
सबै नि हौ, अब सबै तपाईँ मिडियाकर्मीहरू यो कालो दन्ती बोकेर ओहोरो दोहोरो हिँड्दाको हैरान, हामी त्यस्तै बोलाउँछ उता, ए ल आउँदैछौँ है भन्यो ओहोरी दोहोरी। अब काम गर्ने र आफ्नै आफ्नै त्यही त हो नि, सबै व्यस्तै व्यस्त।
बाबाले मुभी बनाउँदै हुनुहुँदो रहेछ, अनि मम्मीलाई चाहिँ देखिन्छ देखिँदैन होला मुभीमा?
को नि अब बाबालाई नै सोध्नु न है, मलाई रहर त मलाई लागेको अब यति राम्री मान्छे राम्रो भएर पनि म देखाउनुहुन्छ कि को नि सोध्नु उतै, म जान्दिनँ छि।
बाबा भनिदिनु पऱ्यो।
होइन। यस्तो छ, सिरियल र सिनेमा अलिक फरक हुँदो रहेछ। सिनेमा चाहिँ पर्टिकुलर अब आर्टिस्टहरू हुन्छ, उमेश त एकदम हाइप पाइसकेको होइन, उसको क्यारेक्टरलाई लिएर फिल्म बनाउन पाइयो भने राम्रो हुन्छ।
होइन। अब उसलाई खतरा खुत्रुक ल्याइराख्दाखेरि चाहिँ प्रेस्टिज जुन हामीले दिनुपर्छ नि त, उमेशको त एउटा ठाउँ छ होइन। उमेशको यो क्यारेक्टरै आयो भने अडियन्सले मन पराउने हो तपाईँको। अनि उमेशले चाहिँ अफ क्यारेक्टरमा अरू अरू रोल गर्यो भन्दा पनि यही क्यारेक्टरमा अब एउटा नेपालको त एउटा अचम्म मलाई आफै रमाइलो लाग्छ क्या, केटी मान्छेले त गर्छ गर्छ, तर भाइले त एकदमै गरिराख्नु भएको छ नि त। यो क्यारेक्टरलाई सम्मान गर्नको लागि पनि सिनेमाहरू त्यस्तै सब्जेक्टमा बनाउनु पर्छ भन्ने चाहिँ मेरो फिल चाहिँ छ।
ओके, हामीले अगाडिको इन्टरभ्यूमा मौसम दाईको तर्फबाट फुलन्देको बाबा कसरी क्रिएसन भयो भन्ने कुरा अलिकति थाहा पायौँ। म चाहिँ यही क्वेसन चाहिँ यता उमेशजीलाई सोध्न चाहन्छु, फुलन्देको मम्मीको क्रिएसन चाहिँ कसरी?
त्यही हो, मैले आज मात्र नभएर जति पनि मिडियामा बोलेँ एउटै कुरा बोल्दै आएको छु है। अब त्यही भएको कारणले गर्दाखेरि मैले अब झुट बोल्ने कुरा हुँदैन। अहिले त के बोलेको पनि कता कता घरिघरि त बङ्गी जान्छ, त्यही भएर सक्दो आफ्नो दिमागलाई चाहिँ सत्य ठाउँमा राखेर सत्य बोल्ने गर्छु म चाहिँ। त्यही हो, अब यो कसरी आयो भन्दाखेरि फुलेन्डेको बाउ सुरुमा त आउनुभयो उहाँले होइन, भोइस म्यासेजहरू एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्दाखेरि त अब प्र्याक्टिस नै भइसक्यो जिब्रोमा, सपनामा नि कुन दिन त त्यसरी आयो फुलेन्डेको आमा भन्नु बेर छुइनँ। धेरै मिडियामा मैले बोलेकी छु। अब फुलेन्डेको आमा कसरी आयो भने फुलेन्डेको बाउ त्यसरी अब उहाँले भोइस म्यासेज गर्नुभएको थियो, साथै अर्को फुलेन्डेको आमाको पनि त्यो टोनहरू सुने पछाडि चाहिँ मैले चाहिँ अब जेको पनि नक्कल गर्थेँ म। फुलेन्डेको बाउ आमाको मात्रै नक्कल नभएर हरेक पाँडेहरूको त्यो क्यारिकेचरहरू गर्ने क्रममा फुलेन्डेको बाउको टोन चाहिँ एकदमै मलाई मन परेको हो। फुलेन्डेको बाउ आमाको टोन मैले त्यो मिक्स गरेर मैले भिडियो बनाएँ, त्यो दुईवटा टोन मन परे पछाडि। तर त्यो भिडियो चाहिँ अचानक भाइरल भइदिएपछि खै थाहै भएन, ख्याल थत्तैमा भन्छु म चाहिँ। तर स्पेसली चाहिँ उहाँबाटै सुरु भएको यति भनिदिँदा भइहाल्यो नि। अब सबै अब कहानी कहानी
होइन, यस्तो छ, यस विषयमा चाहिँ क्लियर गर्नुपर्ने उमेश पनि हुँदाखेरि मैले भोइस मेसेज बनाउँथेँ, यो मेरो अभियान नै थियो होइन। अनि भोइस मेसेजकै रिप्लाई चाहिँ कल्पना लावती, जो फुलेन्देको जेठी आमा नै अहिले त हाम्रो टिम छ होइन, उहाँले गर्नुहुन्थ्यो। तर भिडियो चाहिँ ल्याउने श्रेय चाहिँ भाइलाई जान्छ होइन। भाइले ट्राई पनि गरेको एक दुई एपिसोड चाहिँ बाउ नै हुनु होइन, तर पनि यो भाइको कन्सेप्ट धेरै राम्रो लाग्यो होइन। उहाँले मसँग धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो, हामीले धेरै यो जति पनि अहिले हाम्रो कामहरू हुँदा पनि हाम्रो सल्लाह हुन्छ होइन।
होइन। मलाई एउटा आशा चाहिँ के थियो भने दाइ आफैमा पनि एकदमै एक्टिभ देखेँ।
अनि त्यो भएर
त्यस पछाडि अब मैले अरू क्यारेक्टर पनि त रोज्न सक्थेँ होला होइन, तर पनि मैले एकदमै उहाँ बाउ बनेर गर्दा, म आमा बनेर गर्दा सायद मेरो आफ्नो स्वार्थ नभनौँ, तर दाइबाट धेरै कुरा सिक्ने अपेक्षा एउटा रेस्पेक्टली आफ्नो दाइ सम्झेर चाहिँ मैले यो क्यारेक्टरलाई नै एकदमै मैले प्राथमिकता दिएँ। नत्र अरू क्यारेक्टरहरू पनि म गर्न सक्थेँ नि त, रोज्न सक्थेँ।
अवश्य अवश्य, किनभने
ए लेडिजको क्यारेक्टर गर्दा पनि अर्को नाम दिन सक्थेँ, तर पनि एउटा सहकार्य भन्ने कुरो सहकार्य नै हुन्छ कि एकदमै त्यो मेरो एकदमै त्यो सुरुदेखि नै त्यही भएर दाइले सम्झिरहेको थिएँ र सम्झिरहन्छु अझै पनि र सम्झिरहनेछु, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हो
ओके, तपाईँले अगाडि अरू अरू पनि क्यारिकेचर गर्छु भन्नुहुन्थ्यो, के अहिले एक दुईवटा क्यारिकेचर हामी सुन्न सक्छौँ?
होइन, सकिहाल्छ नि भाइले।
सक्नु त सकिहाल्छ, अलिकति अब यो ड्रेसअपमा आइसकेपछि मलाई पनि असुहाउँदिलो लाग्छ होइन।
त्यही कारणले हामीले फोर्स पनि गरे होइन, नगर्नु पनि।
त्यो अब कुनै दिन गर्छु एकदमै त्यो होइन। अब नर्मल ड्रेस हुँदाखेरि चाहिँ मान्छेले अलिकति सुहाउँदो देखाउनुपर्छ। मैले लेडिजको गेटअप लगाइसकेपछि लेडिजको हाउभाउ देखाउन सकेँ, अरूलाई पनि इन्ट्रेस्ट हुन्छ नि। त्यही भएको कारणले गर्दाखेरि म सक्छु, बरु गीत गाउनु भन्नु रोमान्टिक कुराहरू गर्दै जाउँला।
सही हो, सही हो। यो होइन होइन, यसमा चाहिँ के छ भन्दाखेरि म पनि जहिले पनि के भन्छु भने उमेशको बारेमा भन्दाखेरि उमेश त मल्टी ट्यालेन्ट हो नि, मल्टी ट्यालेन्ट हो। एउटा क्यारेक्टर समातेर ऊ इस्टाब्लिस भएको छ, हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, तर उसले अरू पनि गर्नु सक्छ के। त्यो चाहिँ मैले किनभने हिजो यो क्यारेक्टरभन्दा अगाडिदेखि नै म त उसको त फ्यान हो क्या, डान्सहरू राम्रो गर्थ्यो होइन। अनि त्यो भयो, अहिले त सहकार्य गरेको छौँ, अझ अहिले उसले राम्रो गरिराखेको छ भाइले। मलाई एकदमै आफै काम गरेको जस्तो फिल हुन्छ क्या भाइले, जुन सक्सेसफुल्ली यहाँ मात्रै होइन विदेशमा, जस्तो अहिले यो मुन्द्रेको कमेडी सो अब उहाँहरूले कति हेरिराख्नु भएको छ, तर विदेशमा एकदमै राम्ररी गइराखेको छ। किन भन्दाखेरि त्यो कार्यक्रम चाहिँ समावेशी टाइपको आयो क्या, सबै आउँछ नि होइन। त्यो भएर यो कार्यक्रम नि राम्रो गर्नुभएको छ, शुभकामना पनि छ होइन यति बेलै पनि तपाईँ र टिमलाई नै होइन।
एकदम धेरै धेरै धन्यवाद दाइ। अब
अनि मैले भन्नुपर्ने चाहिँ उमेशमा धेरै अझै पनि छ, सिक्नुपर्ने पनि बाँकी छ होइन, गर्नुपर्ने पनि छ, र उमेशले केही गर्न सक्छन् भनेर चाहिँ म यहीँ ठोकुवा लाउन सक्छु।
एकदम
ओके, उमेशजीको यो कमेडी साथसाथै म्युजिक भिडियोहरू पनि धेरै आइरहेछ होइन, अब डिफ्रेन्सेस चाहिँ कस्तो हुँदो रहेछ कमेडी गर्दा र म्युजिक भिडियोमा चाहिँ एज अ मोडल काम गर्दा?
मलाई जुनै काम गर्दा पनि रमाइलो लाग्छ। पहिलो कुरा त आफैमा रमाइलो हुनुपर्छ आफ्नो मनलाई होइन। आफ्नो मनलाई अब जस एउटा आत्मबल बढाउनु पर्दो रहेछ, म गर्न सक्छु कि सक्दिनँ भनेर आफूले आफूले मनमा पहिला सोचिसक्नुपर्ने हुँदो रहेछ। अनि त्यो म्युजिक भिडियोमा जाँदाखेरि चाहिँ म सक्छु होला, अरूले गर्न सकेको काम म किन गर्न नसक्ला। 20-25 अब 20-21 होला अरूभन्दा, अरूको 100% होला भने मेरो 50% भयो भने पनि राम्रो हो नि त। त्यही भएको कारणले गर्दाखेरि म जुनै पनि कोसिस गर्ने गर्छु र दुइटै काम गर्दाखेरि एकदमै मलाई रमाइलो लाग्छ। म्युजिक भिडियोहरू पनि गरेँ, अब धेरै मैले गरेँ होइन, दुइटैमा मैले उस्तै टेस्ट पाइरहेको छु। अझभन्दा पनि अब अधिकांश चाहिँ फुलेन्देको आमालाई नै रुचाउनु भएको छ। त्यही भएको कारणले अलिकति रमाइलो चाहिँ केही हो, तर पनि अब दुइटै मेरो कामहरू हो नि त। म्युजिक भिडियो पनि मेरै काम भएको कारणले गर्दाखेरि मैले फुलेन्देको आमाको मात्रै राम्रो छ, उताको राम्रो छैन भन्नु मिल्दैन। मेरो कामहरू दुइटै अलिकति तलमाथि होला, त्यो मैले भन्दा पनि अरूले छुट्याइदियोस्, मैले त के छुट्याउनु नि, मेरो कामहरू दुइटा म आफूलाई सम्मान गर्छु, मेरो दुइटा कामहरू दुई साइडको लागि।
सही सही,
ओके, हामीले आज एकजना मान्छे मिस गरिरहेको छौँ अरे क्या, फुलन्दे चाहिँ कहाँ हुनुहुन्छ? यो चाहिँ खुलाइदिनु पऱ्यो तपाईँहरूले।
त्यही त।
अब फुलेन्देको
अब चाहिँ फुलेन्देकै बाउ भएर भन्नुपर्दा चाहिँ कसो भन्छ अरे भने नि, बा बा फुलेन्दे आङ फुलेन्दे भन्छन्, बा फुलेन्दे आङ फुलेन्दे भन्छन्, अब चाहिँ साह्रो भएन होला, अब चाहिँ निकाल्नुपर्छ होला फुलेन्देको आमा भनेर भनौँ भन्दाखेरि पनि अहिलेको अहिले स्रोत साधनहरू मिल्दैन होला, त्यसले गर्दाखेरि चाहिँ अलिक पछाडि निस्किन्छ होला नि त फुलेन्दे।
एउटा संवाद पनि जस्नु त।
के आत्तिनु, आफ्नै त आफ्नै स्रोत साधन हुँदा हुँदा किन अर्कालाई बिस्तारो क्या, हामी दुईजनाको सल्लाह हो, यो मिराकलको च्यानलमा चाहिँ नबोली जाउँ,
मिराकलको च्यानल हेरेर बस्नुहुने जम्मा जम्माजनालाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि आउँछ, के आउँछ त भन्दाखेरि फुलेन्दे आउँछ, कहिले आउँछ त भन्दाखेरि बेला पुगेपछि आउँछ भनेर भन्नुपर्दछ।
दिन आएपछि आउँछ।
ओके, हामीसँग समय पनि त्यति छैन होइन, हामी यो बसाइको अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँहरूलाई जति पनि चाहनुहुने लाखौँ करोडौँ दर्शक श्रोताहरूलाई, तपाईँहरूको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला भाइले
अब लाखौँ अब जति पनि हामी यो स्थानमा छौँ, तर यो स्थानमा हामी आएको होइन, तपाईँहरूले पुऱ्याउनु भएको हो।
सही
र अझै योभन्दा अब यो स्थानसम्म ल्याइ पुऱ्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि यो स्थानमै हामीलाई राख्नुहुन्छ कि अझै योभन्दा खसाल्नुहुन्छ कि अझै योभन्दा म भन्छु है खसाल्नुहुन्छको मतलब, अब खसाल्नुहुन्छको मतलब अब तपाईँहरूले हाम्रो कामहरूलाई
मन पराउनु।
मन पराइदिनु भएन भने अथवा होइन हाम्रो गरेको कामहरू राम्रो नराम्रो त छँदैछ, तर पनि त्यो राम्रो नराम्रो छुट्याइदिनु भएन भने, निहालिदिनु भएन भने हामी त्यत्तिकै पनि हामी तल झर्छौँ होला जस्तो लाग्छ होइन। यो स्थानसम्म पुऱ्याइदिनु भएको छ, अझै योभन्दा माथिल्लो लेभल जाने हाम्रो त पक्कै पनि चाहना हो, हाम्रो योजना हो। र यो माथिल्लो लेभलसम्म पुर्याउनको निमित्त चाहिँ तपाईँहरूकै हात छ भन्छु। तपाईँहरूले नै हामीलाई अब साथ सपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो साथ सपोर्ट आएर तपाईँहरूले माथिल्लो अब ए माथि जाने रे यिनीहरू पनि भर्याङ ल्याएर आएर हुँदैन। अब हाम्रो कामहरूलाई चाहिँ निहालिदिनु पर्यो। अब यस्तो ठाउँमा चाहिँ यो गर्दा राम्रो हुन्थ्यो भनेर हामीले अझ तपाईँहरूबाट पनि सिक्ने हो क्या, हामीले अडियन्सबाटै धेरै कुरा सिक्ने हो। हामी ट्यालेन्ट भएर यसरी अगाडि आएको त होइन, तर पनि हरेक सबैको दर्शकहरूको सबैको अनुभवलाई चाहिँ हामीले बटुल्दै बटुल्दै चाहिँ जम्मा पारेर यो स्थानसम्म आइपुगेका छौँ। र अझै यस्तै अनुभवहरू बटुल्ने अवसर दिनुहोला, तपाईँहरूबाट हाम्रो कामहरूलाई निहालिदिनु होला र तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। त्यति बाहेक म बोल्नु जान्दिनँ नि फुलिने तपाईँ बोल्नु
एकदम उमेश भाइले भनेकै कुरालाई म रिपिट कपी गर्न चाहन्छु र मैले भन्नुपर्ने कुरा, आदरणीय दर्शक श्रोताहरूले हामीलाई माया गर्नुभएको छ, हामी कलाकार हो भन्ने तपाईँहरूले बनाउनु भएको हो। तपाईँहरूले माया गर्नु भइन्जेलसम्म उमेशले भनेको जस्तो हामी कलाकार हो, माया गर्नु भएन भने त अब यस्तै हो होइन। तर पनि हामीलाई हाम्रो कमी कमजोरीहरू छ भने हामीलाई तपाईँहरूसम्म पुर्याउने माध्यम यिनै मिराकल टेलिभिजन भए होइन। यसको लाइक, कमेन्ट, सब्सक्राइब होइन त्योहरू गरिदिनु होला। यदि कमी कमजोरीहरू छ भने चाहिँ त्यहाँनिर हामीलाई कम्प्लेन पनि गर्नुहोला, हामी त्यसलाई चाहिँ फेरि हामी सुध्रिन्छौँ होइन। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई अहिलेसम्म कलाकार भनेर माया गरिराख्नु भएको छ। विशेष गरेर अब उमेश भाइको लागि म यही तपाईँहरू समक्षमा भन्न चाहन्छु, भाइ अहिले फुल्ली लागिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ हामीले प्रोत्साहन दिनुपर्छ। अब म भनेको अथवा हामी अरू चाहिँ अलिकति सपोर्टिङ जस्तो, तर पनि हाम्रो एउटा टिम छ, हामी टिममा आउँछौँ अनि त्यस्तो खालको हो भन्न चाहन्छु।
त्यस्तो होइन नि। अब
यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र मिराकल अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई अब होइन कलाकार भन्ने त्यत्तिकै बन्दो रहेनछ। अब हामी के अब हाम्रो लागि हाम्रो दुई चार शब्द पोखाउने होइन, हाम्रो मनमा लागेको स्पेसली ठाउँ त तपाईँले दिनुभएको नि मिडिया सबैभन्दा इम्पोर्टेन्ट हो। दर्शक र कलाकारको बिचमा जोडाउने भनेको मिडिया रहेछ। त्यही भएर मिडियाले सबैले सम्मान गरौँ। हाम्रो मिराकल मिडिया हो एउटा है, मिडिया एउटा च्यानल हो। त्यही भएको कारणले हाम्रो सम्बन्ध दर्शकहरू, हामी कलाकारले त मिडियालाई माया गर्छौँ, माया गरेरै पनि आज हाम्रो माया एक आपसमा छँदैछ। त्यो भएको कारणले गर्दाखेरि अडियन्सहरूले पनि मिडियालाई एकदमै माया गरिदिनु होला, किनकि हामी बिचको सम्बन्धलाई जोडाउने काम चाहिँ मिडियाले गर्छ होइन। त्यही भएको कारणले गर्दाखेरि मिडियालाई सधैँ माया गर्नु होला। माया गरेर पनि फेरि मिडिया क्यामेरालाई चुम्मा गर्ने, मोबाइल त्यस्तो गर्नु पर्दैन। यसो मिराकलको त्यो च्यानल तिन कुने यस्तो म बनाउन पनि आउँदैन।
त्यस्तो तिन कुनेमा
तपाईँ त कति राम्रो तिन कुने पनि बनाउनु। अब फुलेको बाबाको त्यो तिन कुने छ, फुलेको बाबाले बनाउनु भएको
त्यस्तो तिन कुने, अर्को तिन कुने होइन नि फेरि।
कति राम्रो। त्यहाँ पेन्टिङ गर्ने भने त साँच्चीको त्यो तिन यस्तोमा पेन्टिङ गर्ने भने सब्सक्राइब गर्नुपर्ने ठाउँ त्यो अलग्गा च्यास्य जुनै औँलाले छोए पनि हुन्छ, पिर नगरी छोएर यसो सब्सक्राइब गरिदिनु होला।
हो, त्यहाँनिर चाहिँ हान्ने हो।
त्यो हाम्रो लागि होइन, तपाईँहरूको लागि। अब त्यहाँ गर्नुभयो भने त्यो सब्सक्राइब गरिदिनु भयो भने मिराकलबाट आउने हरेक प्रस्तुतिहरू यस्ता मिठा मिठा, हामी त केही होइन, अझ राम्रो राम्रो कुराहरू ल्याउँछौँ, खतरा खतरा व्यक्तिहरूसँगको कुराकानी चाहिँ भलाकुसारी चाहिँ तपाईँहरूको मोबाइलको अगाडि टक्कै साएर आउँदा कस्तो लाग्छ तपाईँहरूलाई?
खतरा खतराहरू पनि छन्।
खुसी लाग्छ नि।
हो नि त। अन्त
हौ त्यो खुसी पाउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि फेरि अब त्यो च्यानलहरू थुप्रै छन्, तर पनि मिराकलकै हेर्न चाहनुहुन्छ नि तपाईँ त पक्कै पनि, त्यसको लागि चाहिँ त्यो घन्टी दबाउनु होला। मिराकलकै पहिला अगाडि आएर चाहिँ यसो आएर बसिरहेको हुन्छ के त्यो प्रस्तुतिहरू, त्यो दुईवटा काम, घन्टी बजाउनु र सब्सक्राइब गर्ने।
एउटा डाइलग भन्छु ल, साह्रै के बारी हो तर असाङ नुरी के बारी भन्छ क्या, त्यस्तै धेरै बोल्छौ तर राम्रो बोल्यौ भनेकै यो चाहिँ।
ल मैले त्यही त यति धेरै बोल्छु, यति धेरै बोल्छु, त्यो बोलेको बिल चाहिँ बिजुलीको जस्तो खपतमा उठ्ने भने मेरो उठ्छ होला फुलेको बुवा।
ल,
Alright, thank you so much.
Thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।